आज यानि कि भदौको 20 गते नयाँ चलचित्र लागिसकेको छ हलमा। दयाहाङ राई र रिश्मा गुरुङको धमाकेदार अर्ग्यानिक फिल्म रिमै लागिसकेको छ। विशेष गरी गुरुङ संस्कृतिमा आधारित यो फिल्म लगाइसकेपछि अब कस्तो होला त बक्स अफिसमा धमाका। अलरेडी पाँचवटा नेपाली फिल्महरू हलमा छन्। यता पल्साको धमाकेदार action, love story, social issue सबै मिक्सअप भएको फिल्म मोहरले आजको दिनसम्म आइपुग्दा 29 दिनमा पाइला टेकेको छ भने यता चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले आजको दिनसम्ममा आइपुग्दा 15 दिनमा पाइला टेकेका छन्। त्यसै गरी यता कोसे ढुङ्गाले आजको दिनसम्ममा आइपुग्दा 9 दिनमा पाइला टेकेको छ भने यता गुनियो चोलोले आजको दिनसम्ममा आइपुग्दा 8 दिनमा पाइला टेकेको छ। अब बक्स अफिस कलेक्सन कति भयो त यी चलचित्रहरूको आजको दिनसम्ममा गरेर, विशेष गरी हिजोसम्ममा कति कमाए, आजको कस्तो अवस्था छ यी चलचित्रहरूको। पाँचवटा यता चलचित्र भइहाले, फेरि यता आइसकेको छ दयाहाङ राईको धमाकेदार फिल्म रिमै। के होला त यो भिडन्तको अवस्था, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। तर यति मात्रै होइन है, बलिउडको बिग बजेट मुभी, एकदमै खतरनाक टाइपको देखिएको एक्सन मुभी बागी 4 पनि आइसकेको छ। बलिउडका टाइगर यानि कि टाइगर श्रफको फिल्म, टाइगर श्रफ र सञ्जय दत्तको मुख्य अभिनय रहेको यो फिल्म बागीको सिक्वेल मुभी हो। यसले चाहिँ कस्तो गरिरहेको छ, दयाहाङ राईले धुलो छुटेका छन् कि छैनन्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र रिमैको बारेमा। रिमै विशेष गरी युवाहरूको वैदेशिक रोजगारको बाध्यता, गाउँठाउँको माया प्रेमको कथा, साथै नेपालको समाजको यथार्थ कथालाई चित्रण गर्ने, विशेष गरी गुरुङ संस्कृति झल्काउने मुभी हो भनेर भन्न सकिन्छ। यो चलचित्रभित्र दयाहाङ राई गुरुङ हुन्छन्। दयाहाङ राई मगर बने, शेर्पा बने, लिम्बू बने, जम्मै बनिसके। अब गुरुङ बन्न बाँकी थियो। कुन दिन बाहुन पनि बन्छन् त्यो हेर्न बाँकी नै छ, तर बनेका छैनन् अहिलेसम्म चाहिँ। सायद अनुहारले पनि अलि त्यो रोलमा नदिने भएर होला। तर दयाहाङ राई यस्तो कलाकार हुन् कि अर्ग्यानिक मुभीको नाम आउने बित्तिकै दयाहाङ राईको चाहिँ जहिले पनि नाम टपमा आउँछ। उनी चाहिँ अर्ग्यानिक फिल्मको राजा मानिन्छन्, राजा टाइगर मानिन्छन्। यति बेला टाइगर स्वयं अर्ग्यानिक मुभीको टाइगर आइसकेपछि अब के होला त स्थिति भनेर यहाँ अनुमान लगाउन सकिन्छ। साथै रिश्मा गुरुङ, जसलाई मैयाको नामले चिनिन्छ, कबड्डी फिल्ममा हामीले हेरेका थियौँ। यो दुईटा जोडीलाई निकै मन पराएका हुन् दर्शकले। यो दुईटा जोडी आइसकेपछि अब केही न केही बक्स अफिसमा आँधी तुफान चाहिँ आउँछ है भनेर अनुमान लगाउन सकिन्छ। अझ विशेष कुरा त के छ भने यो चलचित्र उपेन्द्र सुब्बाको निर्देशनमा बनेको चलचित्र हो, जसले ब्याक टु ब्याक ब्लकबस्टर मुभीहरू दिइरहेका छन् आफ्नो निर्देशन क्षमताद्वारा। भनेपछि उनी उपेन्द्र सुब्बाको निर्देशनमा बनेको चलचित्र भइसकेपछि धमाका गर्छ भन्ने कुरामा हामीले पूर्ण विश्वास लिएका छौँ। चलचित्रको सो त त्यति धेरै त छैन, करिब करिब सिङ्गल स्क्रिन सहित गरेर 100वटा भन्दा माथि सो प्राप्त गरेको छ, जुन ठिकै हो, राम्रै हो भन्न सकिन्छ। अझै राम्रो सो पाउनु पर्ने थियो, तर पनि सायद वर्ड अफ माउथ स्ट्रङ आइसकेपछि बबाल गर्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यो चलचित्रले आजको दिनमा एडभान्स बुकिङलाई हेर्ने हो भने चाहिँ सन्तोषजनक व्यापार गर्ने देखिएको छ, किनभने एडभान्स बुकिङमा कति कति ठाउँहरूमा एकदमै राम्रो बुकिङ देखिएको छ, कता कता खाली पनि देखिएको छ। जस एभरेज टाइपको एडभान्स बुकिङ देखिएको छ। On the spot ticket selling पनि होला, त्यसबाट पनि आश गर्न सकिन्छ आजको दिनमा यो चलचित्रले करिब करिब 30-35 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। तर एउटा कुरा के भन्नुहोस् न, दयाहाङ राईको फिल्महरू प्रायः जसो वर्ड अफ माउथले चल्छ। वर्ड अफ माउथ स्ट्रङ आयो भने बबाल आगो बाल्छ भोलिदेखि। कन्टेन्टमा दम हुनु पर्यो। कन्टेन्ट हेरेपछि यहाँ मुटुको गहिराइसम्म छुने खालको कन्टेन्ट रहेछ भने पक्का पनि यो चलचित्रले धमाका गर्छ भन्ने कुरामा पूर्ण विश्वास लिन सकिन्छ। अब हामी पनि यो फिल्म हेर्न जाँदैछौँ। हेरेर आएपछि तपाईँलाई दुधको दुध पानीको पानी रिभ्यू दिनेछौँ। तर बागी 4 यानि कि टाइगर श्रफलाई यति बेला दयाहाङ राई भारी पर्ने देखिएको छ। दयाहाङ राईले धोबी हान्न सक्ने सम्भावना देखिएको छ। हिन्दी फिल्मको यति बेला पत्ता साफ भएको हेर्ने रहर छ। यो पुरा होस्, बागी 4 जस्तो एउटा सिक्वेल ब्रान्डवाला मुभीलाई पनि दयाहाङ राईले पुरै गोरु चुटाइ गरेको देख्न पाइयोस् र बक्स अफिसमा राज गरेको देख्न पाइयोस्।
भारतीय फिल्मको दादागिरीलाई पुरा सोत्तर पारेको देख्न पाइयोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। कस्तो हुन्छ त्यो त फेरि हामी बेलुका अथवा भोलिको एपिसोडमा चर्चा त गर्ने नै छौँ, तर आज चाहिँ सन्तोषजनक व्यापार हुने सङ्केत देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। चलचित्र माग्ने राजाको विषयमा चर्चा गर्ने भने माग्ने राजाको पनि अलिकति क्रेज घटेको हो कि पछिल्लो समयमा भन्ने देखिएको छ। त्यति बबाल कलेक्सन गरेको खासै देख्न सकिएको छैन पछिल्लो समयमा। 2 दिन अघि यसको बक्स अफिस कलेक्सन रिपोर्ट आएको थियो 4 करोड 9 लाख बराबरको भनेर यता चाहिँ चलचित्र विकास बोर्डको भने 4 करोड 61 लाख बराबरको भनेर यता चलचित्रको निर्माण टिमले जानकारी दिएका थिए। भनेपछि त्यति ठुलो डेभिएसन थिएन है, राम्रै देखिएको हो। तर बजेट अलिकति हाई भयो यो चलचित्रको। 3 करोड बजेट छ, हिट हुनको लागि त 6 करोड कमाउनु पर्छ, कमाउला त प्रश्न चिन्ह खडा भएको चाहिँ छ। तर माग्ने राजाको दमलाई हामीले कम सोच्नुहुन्न है, उनी दमदार हुन्। त्यो कारणले गर्दा हिट त यो फिल्म जसरी पनि हुन्छ भन्ने कुरा अनुमान लगाएको छु, किनभने लगभग लगभग 5 करोडको आँकडामा त पुग्न लागिसक्यो। यता चलचित्र विकास बोर्डको डाटा अनुसार जोड्ने हो भने यो फिल्मको टोटल कलेक्सन करिब करिब 4 करोड 40 देखि 50 लाखसम्मको रहेको हुन सक्ने अनुमान लगाएको छ भने यता चलचित्रको निर्माण टिमको डाटालाई जोड्ने हो भने हिजोको दिनसम्ममा करिब करिब 4 करोड 80 देखि 90 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ हिजोको दिनसम्ममा। र आजको दिनमा पनि चलचित्र माग्ने राजाले राम्रै व्यापार गर्ने, सन्तोषजनक व्यापार गर्ने देखिएको छ। हुन त आँधी तुफान त ल्याउँदैन, तर पनि करिब करिब आजको दिनमा पनि 10-15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जोस आजको दिनसहित गरेर चाहिँ चलचित्रको 5 करोडको आँकडा मजाले पुरा हुन्छ र त्यसपछि फेरि 1 करोड अब केही हप्ताभित्रमा कमायो भने त चलचित्र हिट हुन्छ, यसमा कुनै पनि दुई मत छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहर पल शाहको पुरा धमाकेदार मुभी, उनले पनि यति बेला बवाल काम गरिरहेका छन्। पल शाहको यो कामलाई यति बेला सबैले प्रशंसा गरे। पल शाहको मेहनत फलित भएको छ। हुन त चलचित्रको सो निकै कम छ, अब त्यति बवाल राँको बालिरहेको छ भन्ने अवस्था त छैन, तर थोरै सो भए पनि अकुपेन्सी राम्रो देखिएको छ। कता कता मान्छेहरू पुरै ग्याङै लिएर गएर हेरेको देखिएको छ, हाउसफुल भएको देखिएको छ। भनेपछि चलचित्रले जस सन्तोषजनक व्यापार गरिरहेको छ यति लामो समयमा आइपुग्दा पनि। 51 दिन मनाउँछ कि मनाउँदैन त्यो हेर्न बाँकी छ, तर मनाउन सकिने सम्भावना प्रबल देखिएको छ। 29 दिनमा आइपुग्यो आजको दिनसम्ममा। हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब करिब 5 करोड 65देखि 70 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ, जुन एकदमै राम्रो हो। 5 करोड 70 लाख होइन, भनेपछि अब केही दिन यसरी नै अलिअलि अलिअलि गर्दै कमाउँदै गयो भने पनि करिब 6 करोडसम्मको आँकडा यसले पुरा गर्छ कि भनेर चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ र हिट मात्रै होइन सुपर हिट बन्छ भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। किनभने 1 करोड 87 लाख बजेट हो, तिन गुणा बढी कमाएपछि त लगभग सुपर हिट भन्दा पनि फरक नपर्ने स्थिति आउन सक्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छेको त्यति बवाल छैन है, अलिअलि अलिअलि देखिएको छ बुकिङ, अलिअलि सोहरू पनि छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनमा पनि चलचित्रले करिब करिब अब 3-4 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ। टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा यो चलचित्रको करिब करिब 1 करोड 80 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ, जुन एकदमै राम्रो हो। अब बजेट सायद कस्तो छ त्यो त हेर्न बाँकी नै छ। हिट हुन त अलिक गाह्रो छ, एभरेजसम्म जाला भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको बारेमा। कोसे ढुङ्गाको विषयमा पनि चर्चा गर्ने हो भने यसको पनि सो निकै घटेको अवस्था छ, बुकिङ पनि निकै घटेको अवस्था छ। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा करिब करिब 90 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा करिब 3-4 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ। हुन त जनै हराएको मान्छे र कोसे ढुङ्गा दुइटै एकदमै रुवाउने फिल्म हुन्, दुइटै दर्शकलाई एकदमै भावुक बनाउने फिल्म हुन्, तर पनि सबै रुवाउने फिल्म नचल्दो रहेछ, सबै राम्रो फिल्म पनि नचल्दो रहेछ। पूर्णबहादुरको सारङ्गीको निर्देशकले नै बनाएको फिल्म पनि पूर्णबहादुरको सारङ्गी जस्तै हुन्छ सधैँ भन्ने चाहिँ छैन, यो प्रश्न देखिएको छ। कस्तो कन्टेन्ट चल्छ भन्ने कुरा यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। अलिकति माहौल सेलाएको अवस्था छ नेपाली चलचित्र क्षेत्रको। अब आजदेखि रिमैले केही गर्छ कि भनेर अनुमान लगाएको हो, तर नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान आउनको लागि चाहिँ दसैँ नै आउनुपर्छ भन्ने कुरा यति बेला प्रष्ट मात्रामा देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको बारेमा। गुनियो चोलो नाजिर हुसेनको एकदमै एकदमै फरक धारको मुभी। सायद यस्तो फिल्म ल्याउने खेल्ने आँट निकै कम कलाकारले गर्छन्।
जसमा कलाकारिताको भूत चढेको छ, जसले एक्टिङलाई आफ्नो रगतमा मिसाएको छ, त्यस्तो कलाकारले प्ले गर्न सक्ने खालको रोल हो यो। जुन फरक क्षमता भएको व्यक्ति तेस्रो लिङ्गी भनेर भनिन्छ हो, उनीहरूको संवेदना भावनालाई आफ्नो भावनासँग मिलाएर चाहिँ जीवन्त तरिकाले त्यो क्यारेक्टरलाई प्ले गर्नु भनेको सानो कुरा होइन, धेरै ठुलो कुरा हो। त्यो प्ले गरेका छन् नाजिर हुसेनले, न्याय गरेका छन् त्यो पात्रमा, तर उनको न्याय यति बेला बक्स अफिसमा भने न्याय पाउन सकेन। त्यति बेला बक्स अफिसमा अन्याय भयो जस्तो देखिएको छ गुनियो चोलोलाई। दर्शकहरूले त्यति बवाल तरिकाले साथ सपोर्ट दिएको अवस्था छैन। हुन त ब्याक टु ब्याक नाजिर हुसेनको पनि फिल्महरू फ्लप चलिरहेको छ। सायद अब कुनै न कुनै बवाल एउटा कमब्याक गराउनेवाला फिल्म त आउला नै, तर यति बेला नाजिर हुसेनलाई पनि दशा लागेको अवस्था छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा गुनियो चोलो चलचित्रले करिब करिब 80 देखि 85 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ, जुन राम्रै हो भनेर भन्न सकिन्छ। तर बजेट सायद अब 1-1.5 करोड त होला, 3 करोडभन्दा माथि कमाउनु पर्छ होइन, मिनिमम पनि ल 1 करोड रहेछ भने पनि 2 करोडभन्दा माथि त कमाउनु पर्यो। कमाउला त यहाँ प्रश्न चिन्ह खडा भएको छ। हिट भयो भाग्य, यो चलचित्रलाई पनि हिट हुन हम्मे हम्मे छ, गाह्रो छ, लगभग लगभग असफल हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर फिल्मको कन्टेन्टमा पनि दम छ भन्ने कुरा छ है। हेर्नु भएको छैन भने हेर्नु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा रिमैले भारतीय फिल्मको दादागिरीलाई सोत्तर पार्न सक्ला अथवा नसक्ला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.